नेपालको संविधानको भाग 5 मा राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड भन्ने व्यवस्था गरिएको छ। भाग 5 मा हो यो चाहिँ। त्यस्तै गरेर राज्यको संरचना र राज्य शक्तिको बाँडफाँडभित्र चाहिँ धारा 56 मा राज्यको संरचनाको विषयमा उल्लेख गरिएको छ। धारा 56 राज्यको संरचना, यसमा चाहिँ एकमा चाहिँ 56 को एकमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुनेछ भनेर राज्यको संरचना चाहिँ हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह गरेर जम्मा 3 तहको हुनेछ भनिएको छ। त्यसै गरेर 2 मा चाहिँ नेपालको राज्य शक्तिको प्रयोग सङ्घ, प्रदेश र स्थानीय तहले यस संविधान तथा कानुन बमोजिम गर्नेछ भनिएको छ। 2 मा चाहिँ नेपालको राज्य शक्तिको प्रयोग चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहले यो संविधान तथा कानुन बमोजिम गर्नेछ भनेर 2 मा। त्यस्तै 3 मा यो संविधान प्रारम्भ हुँदाका बखत नेपालमा कायम रहेका अनुसूची 4 मा उल्लेखित भए बमोजिमका जिल्लाहरू रहेका प्रदेश रहनेछन् भनिएको छ। अनुसूची 4 मा चाहिँ 77वटा जिल्ला छन्। यो संविधान प्रारम्भ हुँदाका बखत नेपालमा कायम रहेका अनुसूची 4 मा उल्लेखित भए बमोजिमका जिल्लाहरू रहेका प्रदेशहरू हुनेछन्। विभिन्न प्रदेशहरू 7वटा प्रदेश हुनेछन् भनिएको छ। त्यसै गरेर 4 मा चाहिँ स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा रहनेछन्। स्थानीय तहभित्र गाउँपालिका पनि रहन्छ, नगरपालिका पनि रहन्छ र जिल्ला सभा पनि स्थानीय तह अन्तर्गत पर्छ। गाउँपालिका र नगरपालिकामा रहने वडाको सङ्ख्या सङ्घीय कानुन बमोजिम हुनेछ। सङ्घीय कानुनले निर्धारण गरे बमोजिम गाउँपालिका र नगरपालिकामा रहने वडाको सङ्ख्या सङ्घीय कानुन बमोजिमले निर्धारण हुन्छ। त्यसै गरेर 5 मा सङ्घीय कानुन बमोजिम सामाजिक, सांस्कृतिक संरक्षण वा आर्थिक विकासका लागि विशेष संरक्षित वा स्वायत्त क्षेत्र कायम गर्न सकिनेछ भन्ने सङ्घीय कानुन बमोजिममै कुनै पनि क्षेत्रलाई चाहिँ यदि सांस्कृतिक रूपमा होस्, आर्थिक रूपमा होस् अथवा अन्य कुनै पनि विषयमा सामाजिक रूपमा होस्, विशेष क्षेत्र, संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र घोषणा गर्नु पर्यो अथवा कायम गर्नु पर्यो भने सङ्घीय कानुन बमोजिम हुनेछ भनिएको छ। त्यसै गरेर 6 मा सङ्घ, प्रदेश र स्थानीय तहले नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय हित, सर्वाङ्गीण विकास, बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक गणतन्त्रात्मक सङ्घीय शासन प्रणाली, मानवाधिकार तथा मौलिक हक, कानुनी राज्य, शक्ति पृथकरण, नियन्त्रण तथा सन्तुलन, बहुलता र समानतामा आधारित समतामूलक समाज, समावेशी प्रतिनिधित्व र पहिचानको संरक्षण गर्नेछन् भनेको तिनटैवटा सरकारले सङ्घ, प्रदेश र स्थानीय तहले लोकतान्त्रिक मूल्य र मान्यताहरूको चाहिँ आआफ्नो तहमा चाहिँ संरक्षण गर्नेछन् भनेर यी 6वटा यो राज्यको संरचनामा राखिएको छ। त्यसै गरेर धारा 57 मा चाहिँ राज्य शक्तिको बाँडफाँड भन्ने राखिएको छ। धारा 57 मा राज्य शक्तिको बाँडफाँड, यसमा एकमा चाहिँ सङ्घको अधिकार अनुसूची 5 मा उल्लेखित विषयमा निहित रहनेछ र त्यस्तो अधिकारको प्रयोग यो संविधान र सङ्घीय कानुन बमोजिम हुनेछ भनेको सङ्घको अधिकार अनुसूची 5 मा 35वटा एकल अधिकार रहेका छन्। ती विषयहरूमा चाहिँ मात्र सङ्घको अधिकार निहित हुनेछ। त्यस्तो अधिकारको प्रयोग पहिलो कुरा संविधान र दोस्रो सङ्घीय कानुन बमोजिम हुनेछ भनिएको छ। त्यसै गरेर 2 मा प्रदेशको अधिकार अनुसूची 6 मा उल्लेख छ, त्यो विषयमा मात्र निहित रहनेछ। त्यस्तो अधिकारको प्रयोग यो संविधान र प्रदेश कानुन बमोजिम प्रदेश सरकारले गर्न सक्नेछ। त्यस्तै 3 मा चाहिँ सङ्घ प्रदेशको साझा अधिकार अनुसूची 7 मा छ, त्यही विषयमा चाहिँ निहित हुनेछ। त्यस्तो अधिकारको प्रयोग यो संविधान, सङ्घीय कानुन र प्रदेश कानुन बमोजिम हुनेछ। यो चाहिँ पढ्न चाहिँ सिरियल्ली सजिलो हुन्छ। अनि त्यस्तै गरेर 4 मा चाहिँ स्थानीय तहको अधिकार अनुसूची 8 मा उल्लेखित विषयमा निहित रहनेछ र त्यस्तो अधिकारको प्रयोग यो संविधान र गाउँसभा वा नगरसभाले बनाएको कानुन बमोजिम हुनेछ भनिएको छ। स्थानीय तहको अधिकार अनुसूची 8 मा, यसमा चाहिँ सङ्घको अधिकार सूची 5, प्रदेशको 6, सङ्घ र प्रदेशको साझा 7, स्थानीय तहको चाहिँ 8 र भने अन्तिम चाहिँ 5 नम्बरमा चाहिँ 5 मा चाहिँ यो सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार अनुसूची 9 मा उल्लेखित विषयमा निहित रहनेछ। सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार अनुसूची 9 मा उल्लेखित विषयमा निहित रहनेछ। यसमा 15वटा अधिकार छन्। त्यस्तो अधिकारको प्रयोग संविधान हैन, सङ्घीय कानुन, प्रदेश कानुन, गाउँसभा नगरसभाले बनाएको कानुनमा निहित हुने भनिएको छ। त्यसै गरेर 6 मा चाहिँ उपधारा 3 वा 5 बमोजिम प्रदेशसभा, गाउँसभा वा नगरसभाले कानुन बनाउँदा सङ्घीय कानुनसँग नबाँझिने गरी बनाउने। यस्तो यदि तिनीहरूले अथवा गाउँसभा, प्रदेशसभा, नगरसभाले बनाएको त्यस्तो कानुन सङ्घीय कानुनसम्म बाँझिएमा बाँझिएको हदसम्म अमान्य हुनेछ भनिएको छ। यदि प्रदेश र सङ्घले, प्रदेश र स्थानीय तहले सङ्घको कानुनसँग नबाँझिने गरेर प्रदेश गाउँसभाबाट, प्रदेशसभाबाट, नगरसभाबाट कानुन बनाउनुपर्छ। यदि त्यस्तो बाँझिएको कानुन भयो भने बाँझिएको हदसम्म अमान्य हुनेछ भनिएको छ। त्यस्तै 7मा चाहिँ उपधारा 5 बमोजिम गाउँसभा वा नगरसभाले कानुन बनाउँदा प्रदेश कानुनसँग नबाँझिने गरी बनाउनु पर्नेछ र गाउँसभा वा नगरसभाले बनाएको त्यस्तो कानुन प्रदेश कानुनसँग बाँझिएमा बाँझिएको हदसम्म अमान्य हुनेछ। अब नगरसभा र गाउँसभाले पनि कानुन बनाउँछ, कानुन चाहिँ प्रदेश कानुनसँग बाँझिनु हुँदैन भन्ने हो। त्यस्तै गरेर अर्को चाहिँ 60मा, धारा 60मा राजस्व स्रोतको बाँडफाँड छ। नेपाल सरकारले, प्रदेश सरकारले, स्थानीय तहले आफ्नो सङ्घ, प्रदेश र स्थानीय तहले आफ्नो आर्थिक अधिकार क्षेत्रको विषयमा कर लगाउन र ती स्रोतबाट राजस्व उठाउन सक्नेछ। तर साझा सूचीको विषयमा र कुनै पनि तहको सूचीमा नपरेका विषयमा कर लगाउने राजस्व उठाउने व्यवस्था नेपाल सरकारले निर्धारण गरे बमोजिम हुनेछ भनिएको छ। धारा 60मा राजस्व स्रोतको बाँडफाँडको विषय छ। यसमा सङ्घ, प्रदेश र स्थानीय तहले आफ्नो क्षेत्राधिकार, आफ्नो एकल अधिकारको विषयमा कर लगाउने, तीबाट राजस्व उठाउने भन्ने संविधानमै व्यवस्था छ। तर साझा सूचीभित्रका विषयमा भए अनि त्यस्तै कुनै पनि तहको सूचीमा नपरेका केही विषय भयो भने त्यस्तो विषयमा कर लगाउने र राजस्व उठाउने जिम्मा चाहिँ नेपाल सरकारले निर्धारण गरेको बमोजिम हुन्छ भन्ने छ। त्यस्तै अब 2मा चाहिँ नेपाल सरकारले सङ्कलन गरेको राजस्व सङ्घ, प्रदेश र स्थानीय तहलाई न्यायोचित वितरण गर्ने व्यवस्था मिलाइनेछ भन्ने छ। नेपाल सरकारले जुन राजस्व सङ्कलन गर्छ यो चाहिँ राजस्व चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहलाई न्यायोचित रूपमा वितरण गर्न संविधानमै व्यवस्था गरिएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले राजस्व क्षमताको आधारमा अनि त्यस्तै गरेर कर उठाउने क्षमता, खर्चको आवश्यकता, राजस्व क्षमताको आधारमा सूत्रमा आधारित, भूगोलमा आधारित विभिन्न मापदण्डहरू बनाएर, कार्य सम्पादनमा आधारित विभिन्न मापदण्ड बनाएर न्यायोचित रूपमा वितरण गर्ने व्यवस्था मिलाइएको छ। त्यही हो यो चाहिँ 2 नम्बरको। त्यस्तै 3मा प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिमाण राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस हो। मैले अघि नै भनिसकेँ, प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिणाम चाहिँ यो एउटा आयोग छ, आयोगले सिफारिस बमोजिम हुन्छ। नेपाल सरकारले विभिन्न किसिमका हस्तान्तरण, वित्तीय हस्तान्तरण अथवा बाँडफाँड गरेको हुन्छ राजस्व चाहिँ विभिन्न स्रोतबाट। अनि त्यस्तै 4मा नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई खर्चको आवश्यकता र राजस्व क्षमताको आधारमा वित्तीय समानीकरण अनुदान वितरण गर्नेछ। मैले अघि भनिसकेँ, नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई खर्चको आवश्यकताको आधारमा, राजस्व क्षमताको आधारमा वित्तीय समानीकरण अनुदान वितरण गर्नेछ भन्ने चाहिँ 4मा रहेको छ। त्यसै गरी 5मा प्रदेशले नेपाल सरकारबाट प्राप्त अनुदान र आफ्नो स्रोतबाट उठ्ने राजस्वलाई मातहतको स्थानीय तहको खर्चको आवश्यकता र राजस्व क्षमताको आधारमा प्रदेश कानुन बमोजिम चाहिँ वित्तीय हस्तान्तरण अनुदान वितरण गर्नेछ। त्यो नेपाल सरकारकै ठ्याक्कै त्यही आधारमा पढ्न सजिलो हुन्छ। प्रदेशले पनि नेपाल सरकारबाट अनुदान प्राप्त गर्छ, आफ्नो क्षेत्राधिकारभित्र कर उठाउँछ, राजस्व उठाउँछ, अनि त्यो राजस्वलाई, करलाई चाहिँ स्थानीय तहको खर्चको आवश्यकता, राजस्व क्षमताको आधारमा वित्तीय समानीकरण अनुदान मार्फत वितरण गर्छ प्रदेश सरकारले। त्यस्तै गरेर नेपाल सरकारले सङ्घीय सञ्चित कोषबाट प्रदान गर्ने जुन अनुदानहरू छन्, सशर्त अनुदान, सम्पूरक अनुदान वा अन्य परियोजनाका लागि दिने विशेष अनुदान वितरण सम्बन्धी व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। अहिले पनि नेपाल सरकारले 5 प्रकारको अनुदानहरू दिइरहेको हुन्छ, तर सङ्घबाट जुन सञ्चित कोषबाट अनुदान जस्तो सशर्त, सम्पूरक, विशेष अनुदानहरू हुन्छन्, ती चाहिँ सम्पूर्ण व्यवस्था अथवा तिनीहरूको खर्च मापदण्ड चाहिँ सङ्घीय कानुन बमोजिम नै हुने गरेको छ। त्यसै गरेर 7मा सङ्घ, प्रदेश र स्थानीय तहबीच राजस्वको बाँडफाँड गर्दा सन्तुलित र पारदर्शी रूपमा गर्नुपर्नेछ। यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले नै सन्तुलित रूपमा, पारदर्शी रूपमा अथवा चाहिँ निश्चित सूत्रको आधारमा गर्ने गरेको छ। यो चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहबीचको एउटा सन्तुलित व्यवहार गर्न र पारदर्शिता कायम गर्न गरिएको हो। त्यसै गरेर अन्तिममा 8मा चाहिँ राजस्व सम्बन्धी सङ्घीय ऐन बनाउँदा, राजस्व सम्बन्धी सङ्घीय ऐन बनाउँदा राष्ट्रिय नीति, राष्ट्रिय आवश्यकता, प्रदेश र स्थानीय तहको स्वायत्तता, प्रदेश र स्थानीय तहले जनतालाई पुर्याउनु पर्ने सेवा र उनीहरूलाई प्रदान गरिएको आर्थिक अधिकार, राजस्व उठाउन सक्ने क्षमता, राजस्वको सम्भाव्यता र उपयोग, विकास निर्माणमा गर्नुपर्ने सहयोग, क्षेत्रीय असन्तुलन, गरिबी र असमानता घटाउने न्यूनीकरण गर्न, अनि त्यस्तै गरेर वञ्चितीकरणको अन्त्य, आकस्मिक कार्य र अस्थायी आवश्यकता पुरा गर्न सहयोग पर्ने विषयमा ध्यान दिनुपर्छ। राजस्व सम्बन्धी यदि सङ्घीय ऐन बनाउँदाखेरि यी विभिन्न विषयहरूमा ध्यान दिएर मात्र सङ्घीय ऐन, राजस्व सम्बन्धी, राजस्व बाँडफाँड सम्बन्धी ऐन बनाउनुपर्छ। राष्ट्रिय नीतिहरू आवश्यकता के छ, स्थानीय तहको प्रदेशको स्वायत्तता हैन, स्थानीय र प्रदेशले चाहिँ जनतालाई पुर्याउनु पर्ने सेवा, अनि उनीहरूको आर्थिक भार, आर्थिक अधिकार के छ, राजस्व उठाउन सक्ने क्षमता के छ, राजस्व उठ्ने त्यो क्षेत्रमा सम्भाव्यता के छ, उपयोग कति गरेका छन् स्थानीय र प्रदेश सरकारले, यो उपयोग गरेर कति आम्दानी गरेका छन्, अनि विकास निर्माणमा के के सहयोग गर्नुपर्ने हुन्छ, विभिन्न क्षेत्रहरू सात प्रदेशहरूमा चाहिँ सन्तुलन हुने गरेर चाहिँ यो राजस्व बाँडफाँड कानुन बनाउनु पर्यो। गरिबी र बेरोजगारी, गरिबी घटाउने, बेरोजगारी घटाउने गरेर हैन, त्यस्तै गरेर आकस्मिक कार्यहरूमा विभिन्न आकस्मिक कार्यहरू छन् तिनीहरूमा सहयोग पर्ने गरेर चाहिँ हामीले राजस्व बाँडफाँड सम्बन्धी सङ्घीय ऐन बनाउनु पर्ने व्यवस्था चाहिँ धारा 60 मा रहेको छ। यो तीनटा विषय, ती धाराहरू चाहिँ महत्त्वपूर्ण रहेका छन्।